यहाँ यसरी बसिराख्दा स्वर्गै पुगे जस्तो फिल भइरहेको छ। किन थाहा छ तपाईँलाई? झुट बोलेको जस्तो लाग्छ भने तपाईँलाई म अगाडिको भ्यू देखाउँछु है त।
यता भाइहरूलाई चिया पानी चुरोट मास्कहरू के चाहिन्छ? चिया पानी चुरोट मास्कहरू हजुरहरूलाई चिया।
यो भ्यू हेरेर स्वर्ग जस्तो लागेन त? स्वर्गै पुगे जस्तो फिल हुन्छ है।
मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय।
So hello friends, welcome to my channel, welcome to my vlog. आज चाहिँ हामी विशेष एउटा यस्तो ठाउँको बारेमा तपाईँलाई देखाउन गइरहेको छौँ र विशेष गरी आज हामी यस्तो ठाउँ जुन विश्व सम्पत्तिको सूचीमा परेको ठाउँ, जहाँ हिन्दूहरूको विशेष ठाउँ अनि एउटा पशुहरू र मान्छेको सङ्गम स्थल मानिन्छ, यस्तो ठाउँ जुन नेपालको मात्रै नभएर विश्वकै एउटा सम्पत्तिको सूचीमा परेको ठाउँ, हामी त्यो ठाउँको नाइट आरतीलाई चाहिँ तपाईँलाई पुराका पुरा दर्शन गराउने आज हाम्रो ब्लगको कन्टेन्ट रहेको छ। र आज हामी तपाईँलाई सिरियल रूपमा चाहिँ जुन ठाउँको नाम पशुपतिनाथको चाहिँ तपाईँलाई दर्शन र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र म तपाईँलाई राम्रो लाग्छ भने, मनपर्छ भने हाम्रो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गरेर चाहिँ हामीसँगै जोडिनुहोला। Hello friends, welcome to Pashupatinath temple. Hello guys, hello. हामी पशुपतिनाथ टेम्पललाई आज एक्सप्लोर गर्नेवाला छौँ, त्यो पनि नाइटमा है त। वाह, विशेष पानी परेपछि, पानी रोकिएपछिको भ्यू यस्तै हुन्छ बेलुका, बब्बाल। हाँ? मान्छेहरू मात्रै होइन, यहाँ जीव जन्तु पनि उत्तिकै पाउँछ होइन। अहिले जान्छ कि क्या हो? वाह, दर्शन गर्ने मान्छेहरूको चप्पल जुत्ता बाहिरै छ। चल्दै है त। यहाँभित्र आरती हुँदैछ भित्र। टुरिस्ट टिकट काउन्टर, यहाँभित्र विशेष गुरुहरूद्वारा आरती हुन्छ। हो, अहिले यो स्थानहरू यो एक मात्रै यस्तो टेम्पल हो कि यो विश्व सम्पत्तिको सूचीमा पर्छ होइन, नेपालको विशेष ठाउँहरूमा। र यहाँ चाहिँ विशेष अहिले चाहिँ नाइटमा पनि उत्तिकै सेफ ठाउँ मानिन्छ, किनकि सुरक्षाकर्मीको विशेष मान्छेहरू पनि उत्तिकै छन्, यहाँ खटिरहेका छन् नाइट ड्युटीमा। अहिले चाहिँ विशेष राति चाहिँ 8 बजीभन्दा उता चाहिँ खास मान्छेहरू आरती लिने मान्छेहरू मात्रै हुन्छन् यहाँभित्र। अनि 8 बजेपछि प्रायः बन्द हुन्छ होइन। त्यो अगाडि देख्नुहुन्छ एम्बुलेन्सहरू पुरै अभाइलेबल छ नाइटमा।
बाटो चाहिँ हामी यहाँ यो यस्तो मन्दिर हो कि एकपट्टि आरती हुन्छ भने अर्कोपट्टि दाह संस्कार पनि हुन्छ र यतापट्टि चाहिँ आरती उतार्ने ठाउँहरू। यहाँ हामी यो बाटो जाँदैछौँ। वाह, मान्छेको चाप यति बेलुका पनि है। जाउँ है। यहाँको आरती निकै फेमस छ वर्ल्डमा है। यहाँदेखि पारी आरती हुन्छ, अगाडि बसेर हामीले आरती लिनुपर्ने हुन्छ। कति बजे पहिला हुन्छ? कति बजे आरती हुन्छ नि? हुन्छ हो, यहाँ पनि हुन्छ नि 9 बजेतिर। कति सारेको रे? कहाँ सारेको छ र? एकपट्टि मान्छेहरू रोइरहेछन्, एकपट्टि पुरा आरती लिइरहेछन्, खुसीले झुमिरहेछन्, नाचिरहेछन् है। वाह, तपाईँले मैले फुल पशुपतिनाथको दर्शन गराउँदैछु। कमेन्टमा तपाईँले चाहिँ जय पशुपतिनाथ भनेर कमेन्ट गर्नुहोला सबैजनाले।
पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह।
सहरको बिच बिचमा यत्रो सभ्य र भव्य टेम्पल, त्यहीमाथि यस्तो आम्मा। हाम्रो सुरक्षाकर्मीहरू उत्तिकै छन् है त। यो मन्दिरको विशेष चाहिँ है, विशेष अचम्मको कुरा चाहिँ यो है, यहाँ एकपट्टि चाहिँ आरती भइरहेछ है, यहाँ एकपट्टि लास जलाइरहेछ क्या, यता पुरै लास। वाह, यो संसारकै अचम्मको फ्याक्ट्स हो क्या यो।
यता निक्लिनु, यताबाट यताबाटै। यो डाँडाको खासियत चाहिँ पुरै पशुपतिको भ्यू एक झलकमा हेर्ने डाँडा रहेछ यो चाहिँ। अलिक मजाले देखाउँछ है पर छेउमा गएर। पुरा पशुपतिनाथ एरिया चाहिँ। अहिले हामी चाहिँ पुरै पशुपति घुमेर पशुपतिको दर्शन गरेर चाहिँ हामी यहाँ माथि डाँडामा आएर चाहिँ पशुपतिको नाइट भ्यू, क्या दामी भ्यू हेर्दै हामी आराम गर्ने मुडमा छौँ दुईजनै। अब हामी एकछिन आराम गरेर नाइट भ्यू हेरेर चाहिँ हामी फर्किनेछौँ। नाइटमा एकदमै चिसो हावासँग क्या आनन्द आउँछ है। यहाँ यसरी बसिराख्दा स्वर्गै पुगे जस्तो फिल भइरहेको छ। किन थाहा छ तपाईँलाई? झुट बोलेको जस्तो लाग्छ भने तपाईँलाई म अगाडिको भ्यू देखाउँछु है त।
यता भाइहरूलाई चिया पानी चुरोट मास्कहरू के चाहिन्छ? चिया पानी चुरोट मास्कहरू हजुरहरूलाई चिया।
यो भ्यू हेरेर स्वर्ग जस्तो लागेन त? स्वर्गै पुगे जस्तो फिल हुन्छ है। Thank you so much guys हाम्रो भिडियो हेर्नु भएकोमा र यो सँगसँगै हाम्रो भिडियो सकिँदैछ। Bye bye.